राई
क्या नाममा भएको कारणले गर्दा हामी जाँदैछौँ।
ओहो,
यहाँनिर काम हुँदैछ अहिले यहाँ जानकारी।
पुर्खाको के रहेछ?
तपाईँले अब यो
ओहो, हो र?
के भन्नुभएको हौ?
ए
झनै साँचो उडाउने के को हो यो?
यो सेउली पनि भन्छ, हाम्रो भाषाबाट चाहिँ वाही भन्छ।
ओहो,
यो वाही भनेको?
हजुर,
वाही यसको मुन्दुमी के छ? जस्तो तपाईँहरूले वाही नै रोप्नुपर्छ?
कत्रो ठुलो भएको रहेछ
होइन, वाही रोप्नु त पर्दैन, तर हामीले हर पित्र आफ्नो पित्र कार्यहरू गर्दाखेरि यो चलाउँछौँ हामीले।
राई।
त्यसले गर्दा यसलाई चाहिँ नि घेरेर अब त्यो यसलाई पूजाआजा गर्नुपर्छ नि त।
यसको नामै हो है
वाही,
हजुर,
वाही।
सेउली भन्छ होइन?
पर्वते कुराबाट सेउली भन्छ।
सेउली
ए, यो पहिला सानो रोप्नु भएको होला होइन?
हजुर हजुर
अहिले यत्रो ठुलो भएको। ओहो
अब यो पछि त यसलाई अझै ठाउँ चाहिँदै जान्छ।
हजुर
ओहो,
अब यसलाई के गर्ने, यतिकै राख्ने होला होइन त?
हजुर, यसलाई अब यस्तै हो।
ए ल, अब हामी
बसन्ती, पानी लिएर आऊ त बाबु।
यो चाहिँ के रहेछ
ए,
सुच्चा राई
सुच्चा राई कल्याणकारी समाजको भवन हो यो।
भवन हो र यो चाहिँ के मार्फत हो यो?
यो त माथि पऱ्यो भने चाहिँ हाम्रो सुधनजीहरूले लगाएको
माथि हेर्नु, माथि हेर्नु।
नेपाल सरकार,
सङ्घीय सरकार,
सुधन किराँतीजीले लगाएको
किराँती हो,
ए
नेपाल
यो।
सुदन किराँती।
अनि तल्लो पनि
सरकारको पर्यटन मन्त्रालयबाट
ए पर्यटन मन्त्रालयबाट
त्यतिखेर उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो होला नि त।
18 लाख रुपियाँ आएको, 4,52,000 चाहिँ उपभोक्ता समितिले बेहोर्ने गरी यो जम्मा 22,52,000मा
ए यो
यो भवन बन्ने।
बन्दै गरेको।
निर्माण हुँदै।
यसको जम्मा बिल चाहिँ 21,70,632 रुपियाँ आएको छ फाइनल।
ए अहो, दर्शक एकदमै
दर्शक महानुभाव, यो के हो भन्ने कुरा अहिले
जानकारी दिइसक्नु भएको छ हाम्रो इन्जिनियरज्यूले, त्यसै गरी हाम्रो उपमेयरज्यूले। र भवन यो धमाधमी निर्माण हुँदैछ, हामी देख्न सक्छौँ। माथि चाहिँ हाम्रो इन्जिनियरज्यूहरूले यहाँ नापजोखको काम पनि गरिराख्नु भएको छ। त्यसै गरी हामी यहाँ तलबाट नै हामी तपाईँलाई देखाउन गइरहेका छौँ। र त्यसरी हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ।
विशेष गरी 11 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ।
अध्यक्षज्यूसँग केही जानकारी हामी लिन चाहन्छौँ।
अध्यक्षज्यू, अब तपाईँको वडामा विकास निर्माणका कामहरूको यो आज धमाधम अनुगमन भइरहेको छ। यो आर्थिक वर्ष सकिँदै गर्दा तपाईँको वडामा के के विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्?
मेरो वडामा अब अहिले आर्थिक वर्ष सकिँदै हुँदाखेरि अब यो अहिले सुच्चा राई कल्याणकारी संस्थाको यो उहाँहरूको कल्याणकारी भवन हो।
हजुर
त्यो चाहिँ सङ्घीय सरकार पर्यटन मन्त्रालयद्वारा परेको बजेट हो।
हजुर
उहाँलाई चाहिँ हामीले यो सरकारको जुनै तहको सरकार भए पनि स्थानीय सरकारले यसलाई अनुगमन गर्नैपर्ने दायित्व हुँदाखेरि यो अहिले नगर उपप्रमुखको संयोजकत्वमा र हामी अन्य चाहिँ र इन्जिनियर योजना महाशाखा प्रमुख सुरज सर लगायत म वडा अध्यक्ष वा कार्यपालिका सदस्यको एउटा टिम र तपाईँ हामी सबैको एउटा चाहिँ अनुगमन हामी गर्दैछौँ।
हजुर हजुर
यो उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ कति हो के हो भने अब हाम्रो सुरज सरले हेर्दै हुनुहुन्छ।
हजुर,
यो एउटा जोस बन्नुपर्ने भवन बनिएको छ, जुन सबै जात जातिको आफ्नो आफ्नो समुदायको आफ्नो चाहिँ के अरे पुर्खाहरूलाई आफ्नो पितृहरूलाई राख्नको लागि पनि उहाँहरूको यो उहाँहरूको चाहिँ मन्दिर भनौँ, हामी चाहिँ भन्नलाई मन्दिर भनिन्छ, तैपनि उहाँहरूको के अरे कुलपित्र गर्ने ठाउँ भनौँ न।
समुदायको धर्मको होइन।
हो
भनेपछि यो सँगै अरू जस्तै अघि सेतो गुराँसमा गयौँ होइन, अनि यो सँगै अब एउटा सडकमा पनि जाँदैछौँ हामी, र यो अरू के के बन्दैछन्
हजुर, यो अहिले सडकमा अहिले हामीले सेतो गुराँसमा हेरेको चाहिँ यो सार्वजनिक जग्गा संरक्षण कोषद्वारा चाहिँ त्यहाँनिर सेतो बाल विकास केन्द्रलाई चाहिँ के अरे घेराबाराको चाहिँ के अरे बजेट विनियोजन गरिएको थियो।
कोषबाट
त्यसलाई कार्य सम्पन्न भएको म वडाको तर्फबाट अस्ति नै अनुगमन गरेका थिएँ। अनि वडाबाट सिफारिस गरेर नै अहिले हामी यहाँ आउँदैछौँ। अहिले फेरि नगरमा म आफै भएको हुँदाखेरि सँगै आएको, त्यसलाई अब हेऱ्यौँ। अब हामी चाहिँ प्रेमपथ भनेको ढल तथा के अरे एजिङ छ, त्यो एक वडा एक पूर्वाधारबाट चाहिँ त्यो बन्दैछ।
अन्तर्गत?
अनि त्यो सँगसँगै आज यसपालि चाहिँ दुईवटा योजना बनाएको थियो, दुई ठाउँमा, तर योजना चाहिँ एउटै हो।
हजुर,
अर्को समझदारी चोकमा के अरे बन्दैछ, दुईवटा अहिले अब हेर्दैछौँ।
भनेपछि एउटा वडा एउटा पूर्वाधार अन्तर्गतको दुईवटा बन्दैछ, तर त्यो एउटै बजेटबाट।
एउटा पूर्वाधार अनि दुईवटा बनाइयो, एउटै यो बजेट हो।
हजुर, भनेपछि
त्यो समय अनुसार र ठाउँ अनुसार अनुकूल कसरी मिलाउँदा मिल्न सकिन्छ भने थोरै अधुरो थियो, त्यो अधुरोलाई चाहिँ परिपूर्ति गरेको।
को चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ।
दाइ,
दाइ नमस्कार।
नमस्कार हजुर, मेरो चण्डीप्रसाद राई हजुर, यस भवनको संयोजक हो म।
यहाँको शुभ नाम दाजु? भनेपछि यो कति लागतमा बन्दैछ यो भवन तपाईँहरूको?
यो लगत त हाम्रो एस्टिमेट त छ हाम्रो झन्डै 1 करोडको, 2 करोडको।
हजुर।
अहिले चाहिँ अब हामीले यसो परदेशबाट अलिकति बजेट छुट्याएर अनि आफ्नै वंशको दाजुभाइहरूसँग आफ्नो ऊबाट जेठा अनुसारबाट उठाएर, आर्थिक अनुसार उठाएर चाहिँ हामीले यहाँसम्म गर्दैछौँ सर।
अब सुच्चा राई कल्याणकारी समाज यो कति क्षेत्र छ जग्गा चाहिँ
हजुर, यो 2 कट्ठा छ सर।
किन्नु भयो?
हजुर,
भनेपछि अब यो एउटा भवन बनिसक्यो भने तपाईँहरूलाई यो संस्था चलाउनु कति सहज होला?
सहज त अब बनिसकेकै छैन, बनिसकेपछि त्यति अपेक्षा चाहिँ गरेको छौँ हामीले सबै सामाजिक कामकै लागि, जनताकै लागि यो एरियाको लागि यसो पार्टी प्लेस जस्तो बनाएर सबैलाई सुविधा दिउँ भन्ने चाहिँ हाम्रो विचार छ, धारणा छ।
अपेक्षा गर्नु भएको छ? सोच हजुर। जस्तै यहाँहरूको एउटा एम्बुलेन्स पनि सञ्चालनमा थियो, अहिले थन्किएको।
हजुर, यो एम्बुलेन्स चाहिँ यस्तो भयो, यसलाई यसको चाहिँ इन्जिनै खराब भएर चाहिँ अब हामीले यसलाई डिस्ट्रोय गर्नु पनि नसकिने। अब भारत सरकारबाट लिएको भोपू सैनिक सङ्घ थ्रु अनि यसलाई बोर्ड बस्नुपर्ने, बोर्ड बस्नुको लागि चाहिँ अब हामीले पहल गरिरहेका छौँ र यस कारणले यो अरू ठाउँमा व्यक्तिगतको घरमा राख्नु अलिक नमिल्ने भयो त त्यस कारणले यहाँ हामीले आफ्नो भवनमा ल्याएर
तपाईँलाई माथि बोलाउँदा हुन्छ।
माथि बोलाउनु छ, माथि नै। र अहिले चाहिँ हामी माथि जाँदैछौँ। र अब चाहिँ
कति भयो यहाँ लागेको?
कुरा के हो भने नि
हजुर,
यसरी जाँदैछौँ।
यो बिचको डिजाइन के भएर यस्तो भयो भन्ने थियो कि
बिचमा पिलर थिएन त यो बिचमा चाहिँ।
ए बिचमा पिलर नराख्ने नि हो, यहाँ चाहिँ हल बनाउने हो,
ए पिलर रहेनछ
माथि ठुलो हलको लागि होला,
ठुलो हल बनाउने।
यस्तो छ अब जस्तै प्राविधिकले नै ऊ गरेको हो भने त त्यही खालको हुन्छ।
हजुर
कस्तो हुन्छ भने अब यहाँ हामी हेर्दैछौँ कि अनि वरिपरि सबै छ।
हजुर, यो प्राविधिकमै हाम्रो नक्सामै यही छ।
हामीले अहिले नयाँ गरेको काम चाहिँ के हो? नयाँ गरेको काम चाहिँ भनिन् न।
नयाँ गरेको काम चाहिँ यो तलबाट उठाएर यो ढलाइ गर्ने
यसरी भन्दो रहेछ। यहाँ चाहिँ पिलर रहेनछ। यसको विषयमा चाहिँ उपमेयरज्यूले
त्यो यही सोध, त्यति मात्रै हामीले केही छैन। अब गर्ने हामीले गरेको कामको हामी उ गर्ने भयो।
हजुर,
तपाईँ पहिले पुरानो नक्सा पनि छ सर?
पुरानो छ सर, पहिल्यैदेखिको। हाम्रो यो अहिलेको यो जुन चाहिँ
नक्सा पासै हो?
नक्सा पासै हो सर।
अहिले यो हाम्रो बजेट चाहिँ नि सर, यो पिलरको हाफदेखि माथि यो ढलाई अनि यो हाम्रो वरिपरि
होइन, डिजाइन त उ भयो कि त्यही भएर नि।
तलै हुनु।
उहाँले भन्नुभयो हल बनाउने भन्नुभयो होइन, अब प्राविधिकले नै ओके गरेको छ भने त नक्सा पासै भयो नि त, हाम्रो भन्नु केही छैन।
डिजाइनै
यसो देखि जाँदाखेरि धेरैवटा पिलर रहेछ, त यो के हो भनेर यसो सोध्नलाई मात्रै।
हजुर
झर्छ होला
बिचमा त खाली खाली।
त्यही त अब प्राविधिकले नै हो भनेपछि त भोलि भत्क्यो भने उसैलाई कारवाही हुन्छ होइन? हजुर, छेद्यो भने त जसले ओके गर्थे त जाने होला होइन प्रशान्तजी? हो कि भन्नु त?
होला हो नि, होला, इन्जिनियर होला भन्नु
हो नै
रहेछ नि त यहाँ त पिलर है।
माथिको चाहिँ हल हो,
माथिको चाहिँ
अब यहाँ मुनिपट्टि पिलर पुग्यो नि त। पिलर हामी चाहिँ के भन्छ, पिलर त यत्तिकै हुनुपर्ने माथि भनेर यहाँ पत्रकार साथीहरू हुनुहुन्छ अनि धेरै बोलिरहँदा यता आएर हेरेको रहेछ।
पिलर थुप्रै दिएको छ।
यहाँ त डरै रहेछ पिलर।
अब बाहिर हल्ला भइहाल्छ त्यही भएर नि। तर पिलर त
5 यहाँ 15
हो, त्यही हो।
माथि नै 17वटा थियो,
20 21 22वटा 22 23 24वटा पिलर हुन्छ।
रहेछ पिलर।
तपाईँले अझ राम्रो के हुन्छ भने अब यो पिलर त्यता माथि लगेर टपमा चाहिँ बरु हल बनाउँदा, ट्रस हल बनाउँदा राम्रो हुन्छ। अब तपाईँ योभन्दा माथि त तपाईँलाई घर नक्साले घर थप्न दिँदैन, दिँदैन। पछिको लागि यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले वास्तवमा अघि माथि माथि हेऱ्यौँ त त्यो घर बनाउनै नपर्ने हो, इन्जिनियरले कुनले चाहिँ स्वीकृति गरेछ भनेर संशय व्यक्त गरेको थियो। त्यस्तो डिजाइन हुँदैन नि त।
हो सही।
लोकेन दाइ, तल दाइ पिलरै पिलर
मुनिबाट हेऱ्यो भने चाहिँ तपाईँको 3-4 तलाको क्षमता
भर्याङमा चाहिँ थिएन।
22वटा।
ल दर्शक, अब यहाँको चाहिँ अनुगमन भइसकेको छ। सबै हेरिसक्नु भएको छ र सबै कस्तो के हो भन्ने विषयमा सबै जानकारी पनि दिइसक्नु भएको छ। र अब हामी फेरि यहाँबाट चाहिँ अर्कै क्षेत्रतिर जाँदैछौँ।